मैले जति उसलाई माया गरेँ, मेरो माया उसको नजरमा उसको पेसाभन्दा सानो भएछ अरे। नेपाली केटी भएर बेङ्गलोरमा यस्तो गरेको देख्दा मलाई आफै अचम्म लाग्यो, किन गर्छन् होला यस्तो? मैले उसलाई बारम्बार सम्झाउन कोसिस गर्दा पनि उसले मेरो कुरा मानेन। अन्तत हाम्रो सम्बन्ध यस्तो भयो। म बेङ्गलोर पढ्न गएको मान्छे यस्तो लफडामा फसेर अन्तत म नेपाल फर्केँ। आउनुहोस् आज सुनौ मेरो र निशाको कथा। निशाको जीवन र मेरो जीवन धेरै फरक रहेछ। कथा अन्तिमसम्म सुन्नुहोला। तर कथामा अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोभन्दा पहिला हामी एउटा भिडियो बनाएको थियौँ, इन्डियामा घटेको एउटा सत्य घटनामा आधारित बनाएको छौँ। कृपया त्यो भिडियो गएर हेरिदिनु होला। त्यो भिडियोमा राखेका हरेक कुराहरू सत्य छन्, त्यही भएर सुनेर र हेरेर साथ दिनुहोला। लागौँ आजको भिडियोतर्फ। मेरो घर मोरङ जिल्लामा पर्छ। गाउँघरमा भने कोही साथीभाइ छैन, सबै खाडीतिर लागिसके। म भने +2 गरेर गाउँघरमै हल्लिँदै डुल्दै बस्थेँ। अचानक एक दिन मेरो दिमागमा एउटा कुरा आयो, पढ्ने भनेर म बेङ्गलोर गएँ। बेङ्गलोर गइसकेपछि त्यहाँको माहौल हेरेर त म अचम्म परेँ। यहाँ त पढ्नुभन्दा पनि पैसा कमाउने सजिलो रहेछ। त्यही भएर मैले पनि बेङ्गलोरमा एउटा महलमा हेल्परको काम गर्न थालेँ। बिस्तारै बिस्तारै काम सेटल भइसकेपछि पैसा अलिअलि राम्रै आउन थाल्यो। यहाँ त सोचेभन्दा पनि फरक रहेछ। हाम्रो नेपालबाट धेरै नेपालीहरू यहाँ आउने गर्छन्, कतिपय पढ्नलाई भने कतिपय कामको सिलसिलामा। एक दिन कामकै सिलसिलामा एउटा केटीसँग भेट हुन्छ, निशा। उनी आफ्नो घर रूपन्देही बताउँछिन्। हेर्दा धेरै राम्री र सोझे टाइपको, तर मलाई थाहा थिएन यी सुन्दरताको पछाडि यत्रो ठुलो रहस्य लुकेको छ। उनीसँग कुरा गर्दै जाँदा मलाई राम्रो लाग्न थाल्यो। हाम्रो बीच साथी गहिरो बन्यो। दुवैजना बेला बेला घुम्न पनि जाने गऱ्यौँ। उसले आफ्नो बारेमा भन्दाखेरि सधैँ मलाई एउटै कुरा भन्थे, म पनि पढ्नको लागि यता आएको थिएँ, तर घरको स्थितिले गर्दा म अहिले यतै काम गर्दैछु। दुवैजनाको लगभग परिस्थिति उस्तै उस्तै देखियो। मन साट्न थाल्यो। मैले एक दिन उसलाई प्रपोज गरेँ, उसले पनि नाइ भनिन। एक दिन हामी एउटा पार्कमा गएको थियौँ। अलिक साँझ भएको थियो। त्यो दिन मेरो ड्युटी भने छुट्टी थियो। उसँग कुराकानी गर्दा गर्दै हाम्रो बीच केही नजिक हुन गयो। उसले मलाई भने अँगालो मार्दै मेरो ओठभरि चुम्बन गरे। मैले पनि आफ्नो तर्फबाट माया देखाएँ, किनभने यति दिनसम्म कुरा गरिसकेपछि ऊमाथि मलाई पनि विश्वास लागिसकेको थियो। हुन त बेङ्गलोरमा जताततै नेपाली नै नेपाली छन्, तर मलाई निशा भने छुट्टै लाग्थ्यो। हामी त्यो दिन दुवैजना केही समय बिताइसकेपछि आफ्नो आफ्नो कोठा फर्क्यौँ। तर मलाई एउटा कुरा अचम्म लागेको थियो, उसको फोनमा जतिखेर पनि म्यासेज मिस कलहरू आइराख्ने, कसको किन होला थाहा थिएन, मैले सोधिनँ पनि। तर यो कुरा मेरो कता कता दिमागमा चलिरहेको थियो। भोलिपल्ट फेरि मैले भेट्न बोलाएँ, तर उसले भन्यो म आज भेट्न सक्दिनँ, मेरो काम छ। उसको के काम हो भनेर मैले सोधेको पनि थिएन। त्यसपछि 2 दिनपछि फेरि भेट्न बोलाउँदा उसले फेरि मलाई नाइ म आज पनि व्यस्त छु, भोलि पर्सि भेटौँला है भनेर फेरि मलाई त्यसरी भन्यो। अब मलाई मनमा अलिअलि नेगेटिभ कुराहरू पनि चल्न थाल्यो, तर मलाई उसले मायामा कुनै कमी देखाएको थिएन। म शङ्का गरौँ कि नगरौँ भइसकेको थिएँ। बिस्तारै बिस्तारै हप्ता दिन बितिसकेपछि फेरि भेट्न गयौँ। मैले उसको मोबाइलमा ध्यान दिन थालेँ। जतिखेर पनि म्यासेज मिस कलहरू आइराख्ने। त्यो दिन हामी एउटा होटल बुक गरेर होटलमा गएर केही समय बिताउने र आफ्नो शारीरिक सम्बन्ध राख्ने भनेर सोचेको थियौँ। खासमा त दुवैजना त्यस्तै सोचेको थियौँ, तर उसले त्यस्तो सोचेको थियो थिएन उसैले जानुन्। मेरो तर्फबाट भने त्यही सोच थियो। म उसलाई एउटा पार्कमा पर्खिरहेको थिएँ होटल जानको लागि, तर उनी आउनलाई धेरै ढिला गरी। केही समयपछि आइपुगी, तर मैले जुन दृश्य देखेँ त्यो देखेर म निशब्द भएँ। जब ऊ मलाई भेट्न आएको थिइन्, उसको अनुहारमा भने उदासपन थियो र एउटा डर। मैले उसलाई सोध्न खोज्दा उसले भन्यो, छिटो छिटो जाउँ, ढिलो भइसक्यो, मलाई आज धेरै काम छ, होटलबाट फर्केर मलाई फेरि अन्त्य जानु छ। मलाई उसको कुरा सुनेर केही अनौठो लाग्यो। मैले भने, के काम छ तिम्रो त्यस्तो, उताबाट आएर तिमी भ्याउन सक्छौ र, बरु होटल नगएर आज त्यही काम गरौँ न त भनेर मैले भने। उसले भन्यो, नाइ हुँदैन, म सम्हालिहाल्छु, पहिला होटल पुगेर आऊँ न त छिटो। मेरो मनमा कता कता उसँग शारीरिक सम्बन्ध राख्नको लागि आतुर थियो भने कता कता मेरो मनले उसको भित्रको रहस्य जान्नको लागि आतुर थियो। म दोधारमा परेँ। त्यति बेला उसको मोबाइलमा एउटा फोन आउँछ। उसले फोन उठाउने बित्तिकै हिन्दीमा कुरा गर्न थाल्यो। मैं अभी बाहर में हूँ, थोड़ी देर के बाद मैं आऊँगी, उसके बाद कितना कितना क्या है हिसाब किताब सब मैं मिला दूंगी। मैले त्यस्तो कुरा सुनिसकेपछि अब मलाई होटेलतिर जान मन लागेन। मैले सोधेँ, के भयो निशा, के को हिसाब किताब, को हो र त्यो व्यक्ति? उसले भन्यो, होइन कामकाजको यतिकै काम गर्ने मान्छे। होइन होइन निशा, तिमी मदेखि केही नलुकाऊ, अब त हाम्रो बिच अब केही लुकाउने छैन। म तिमीलाई धेरै माया गर्छु। यदि तिमीलाई कसैले केही टर्चर दिन्छ भने मलाई भन, यदि तिमी कुनै अप्ठ्यारोमा छौ भने मलाई भन। मैले त्यसरी सोधेपछि उनले भने, होइन मेरो काम अलिक फरक किसिमको छ के, अनि अलिअलि टेन्सन भइहाल्छ। मैले भने, तिम्रो फोन मलाई दिन्छौ, केही बेर म बोक्नेछु, हुन्छ? होइन धेरै फोन आउँछ, मेरो कामको मान्छेहरू फोन गर्छन्, त्यही भएर म दिन सक्दिनँ। यी कुराहरू सुनेर मलाई झन् शङ्का लाग्न थाल्यो। अन्तत एकजना कालो र लगभग 6.5 फिट भएको मान्छे अग्लो निशालाई हेर्दै नजिक आउँथे। क्या बात है, नयाँ माल है क्या, कहाँ का रहने वाला है, तुम्हारे देश का, नेपाल का? शाम को मेरे से मिलना आज मेरा मन हो गया है। यी सब कुराहरू उसले निशालाई भनिसकेपछि म त एकछिन कन्फ्युज भएँ, के कुरा गर्दै होला निशा, के भन्दैछ उसले, के माल, के देश, के भरे भेट्नु भनेर के भन्यो? उसले भन्यो, म तिमीलाई यही कुराहरू भन्न आँटेको थिएँ, तिमीलाई म माया धेरै गर्छु, तर मेरो काम भने अलिक फरक किसिमको छ। मलाई थाहा छ तिमी मेरो काम देखेर मलाई माया गर्दैनौ होला, मलाई स्वीकार्ने छैनौ होला, तर पनि म तिमीलाई भन्न खोजेको थिएँ, तर आज ढिलो भयो। यति भनेर त्यो मान्छेलाई भन्यो, आपको मैं बाद में कल करूँगा, अभी मैं दूसरे जगह जा रहा हूँ। उसलाई त्यसरी भनिसकेपछि म कुरा अब गेस गर्न थालेँ। म निशालाई लिएर होटल गएँ। होटलको ढोका बन्द गरेँ। निशा भन, तिम्रो काम के हो, तिमी के काम गर्छौ, ती मान्छेहरू को हुन् जसले तिमीलाई फोन गर्छ र बारम्बार तिमीलाई परेसान गर्छ? त्यति नभएर आज तिमीलाई त्यो मान्छेले पनि भन्यो नयाँ माल कहाँको, भरे भेट्नु, के हो यस्तो कुराहरू? म जुन कुरा सोच्दैछु के त्यही हो? निशाले भने, मलाई थाहा छैन तिमी के सोच्दैछौ, तर हो म पैसा कमाउनको लागि यहाँ म यस्तै खालको धन्दा गर्छु। म मात्रै होइन, मेरो अन्डरमा 5-6 जना नेपाली केटीहरू छन्, म उनीहरूलाई पनि यस्तै काम लगाउँछु। हामी नेपालीहरू कहाँ गएर कमाउनु, देशमा कमाइ छैन, बाहिर आयो भने बाहिरको खाना बसाइले यहीँको खर्च धान्न गाह्रो हुन्छ। यस्तो काम गरेनौँ भने कुनै फ्याक्ट्री कम्पनीमा काम गरेर हाम्रो साध्य हुने छैन। तिमी नै भन म के गर्नु? जब म यहाँ आएको थिएँ मेरो घरको स्थिति यस्तो थियो, म कसैलाई केही भन्न सक्दिनँ थिएँ। आफन्त साथीभाइ जोसँग पनि म पैसा माग्न गएँ, सहयोग माग्न गएँ, कसैले मलाई सहयोग दिएनन्। अन्तत म यहाँ आएर आफ्नो जीवन चलाउँदैछु, यसमा के गलत छ र? निशा, यो बाटो तिमीलाई सही लाग्यो र?
मेरो विचारमा तिमी यो काम छोड्यौ भने तिमी र म एउटा सुखी जीवन सुरु गर्न सक्छौँ। यदि तिमी त्यस्तो गरिरहेछौ भने हाम्रो सम्बन्ध यहीँ सकाउनु पर्छ। तिमी यति राम्रै छौ, पढे लेखेको पनि छौ, कुनै राम्रो काम खोज्यौ भने भेट्ने थिएनौ र? निशाले मलाई भन्छ, तिमी मलाई के सल्लाह दिन आँटेको? मलाई सल्लाह नदेऊ। म तिमीलाई माया गर्न थालेको छु, त्यही भएर तिमीसँग म समय बिताउन चाहन्छु। तर यदि तिमी मेरो काममा बाधा बन्छौ भने हाम्रो बीचको सम्बन्ध यहीँ तोड्नुपर्छ। उसले मलाई यसरी भनिसकेपछि म निशब्द भएँ। उनलाई हेर्दा मलाई धेरै माया लाग्थ्यो। उनी धेरै राम्री, उनको बानी बेहोरा पनि मलाई राम्रै लागेको थियो। तर उनी यस्तो काम गरेको कारणले मेरो मनमा कता कता अमिलोपन भयो। उसले मलाई आफ्नो कपडा खोलेर देखाई, हेर, यही हो मेरो सम्पत्ति, यसैले म आफ्नो जीविकोपार्जन गरिरहेछु। कोही साथीभाइ मलाई काम लागेन, कोही आफन्तले मलाई साथ दिएन, अहिले म यसैले कमाइराखेको छु। के गलत छ र? यो मेरो प्रोपर्टी हो, योबाट म पैसा कमाऊ या यसलाई म छुपाएर राखौँ, यो मेरो निर्णय हो। म नेपालमा यसरी काम गरेर खाँदिनँ, म बाहिर आएको छु ताकि मेरो आफन्तको बदनाम नहोस्, मेरो घर परिवार सुखी रहोस्। यहाँ धेरै किसिमका मान्छे आउँछन्, कतिले मलाई माया गरेर आफ्नो काम गर्छ भने कतिले मलाई कुटपिट गरेर काम गर्छ, तर मलाई पैसादेखि सरोकार छ। उसले यसरी यो कुराहरू भनिसकेपछि मलाई उसको माया धेरै लागेर आयो। मैले भने, जुन कुरा हामी होटलमा गर्न आएको थियौँ म तिमीसँग त्यो गर्न चाहदिनँ, र यदि तिमीलाई यही बाटो ठिक लाग्छ भने म तिमीलाई रोक्ने पनि छैन। तर एउटा कुरा बुझिराख, यो जवानी भइन्जेलसम्म तिमी यो पैसा र यो संसारमा रमाउनेछौ। जब यो जवानी ढलिसकेपछि पछि गाह्रो हुनेछ, त्यही भएर बेलैमा विचार गर। म अहिले पनि तिमीलाई धेरै माया गर्छु निशा, यदि तिमी चाहन्छौ भने यो सब छोडेर हिँड, हामी नेपाल गएर बिहे गरेर आफ्नो संसार सुरु गर्नुपर्छ। म पनि नेपालमा केही काम खोजौँला र गरौँला, तिमी टेन्सन नलेऊ। उनी हाँस्दै मलाई भन्छे, तिमीले मलाई यतिसम्म माया गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद, तर मेरो भविष्यको टेन्सन तिमी नगर। म आफ्नो भविष्यलाई आफैले सुरक्षित गर्नेछु। अहिले म आफ्नो धन्दा छोड्न सक्दिनँ भन्दै त्यो होटलबाट दुवैजना हामी बाहिर निस्क्यौँ। मैले भने, निशा, सायद म अब एक महिनापछि नेपाल फर्किनेछु। यदि तिमीलाई मेरो कुराहरू राम्रो लागेछ भने, तिमीलाई मेरो साथ चाहिएको छ भने मलाई एक कल गरेर सुनाउनु, होइन भने म सम्झिनेछु कि तिमी यही संसारको लागि बनेको छौ। आजदेखि हाम्रो बिचको सम्बन्ध यही नै म सकाएँ। यसरी हाम्रो कथा यहीँ समाप्त भयो। एक महिनापछि म नेपाल फर्किसक्दा पनि उसले मलाई एक मेसेज, फोन कल केही गरेन। उसलाई त्यही संसार रमाइलो लाग्यो। यसलाई म स्वीकारेर अहिले म अगाडि बढेको छु। तपाईँलाई हाम्रो कथा कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र मनमा केही कुरा लागेको छ भने कमेन्ट बक्स तपाईँको लागि छ, कमेन्टमा लेखिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो पछिल्लो भिडियो हेरिदिनु होला। त्यो भिडियोमा सत्य घटनामा घटेको कथा छ, कृपया पुरै हेरेर साथ दिनुहोला।